Finally guys, we are in international हुन्छ नि, यो के भन्छ, इन्डियाको एयरपोर्टमा आइसकेको छौँ। र साथीहरू हुन्छ नि, अहिले चाहिँ एकदमै मलाई चाहिँ रमाइलो लागिरहेको छ एकदमै हुन्छ नि, आउट जाउटदेखि लिएर खतरा राम्रो ठाउँ रहेछ क्या। र साथीहरू, त्यहाँनिर तपाईँहरूलाई म एउटा बवाल नजारा देखाउँछु। र अहिले चाहिँ हुन्छ नि 8 बजिसक्यो क्या इन्डियाको। र तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी यहाँ फाइनली इन्डियाको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पर हेर्न सक्नुहुन्छ, यस्तो छ त्यहाँको नजारा भने चाहिँ यस्तो टाइपको छ है त। जाउँ। र साथीहरू, हामी चाहिँ हुन्छ नि यत्रो धेरै हिँडिसक्यौँ क्या हुन्छ नि, 4-5 घन्टा, अनि हामीले सुतेको पनि छैन र हामीले चाहिँ यहाँ सुत्ने ठाउँ देखिसक्यौँ क्या। हेर्न सक्नुहुन्छ, हाम्रो मोदीजीले चाहिँ बनाइदिएको एकदमै हुन्छ नि, इन्डियामा चाहिँ विकास गरेको रहेछ क्या प्रधानमन्त्री नरेन्द्र मोदीले, र हाम्रो देशको जस्तो चाहिँ होइन। साथीहरू, अहिले चाहिँ हामीले हुन्छ नि यहाँ गिलासमा चाहिँ विस्की इन the रक्स खाइरहेको छौँ। अहिले ब्रान्ड हेर्न सक्नुहुन्छ यस्तो तरिकाको। र साथीहरू, यो झ्यालबाट बाहिर चाहिँ हुन्छ नि त्यो के भन्छ, बादलको चाहिँ खोला बगिरहेको छ क्या। फाइनली साथीहरू, हामी चाहिँ यहाँ खाना खानाका लागि उत्रेका छौँ र यता चाहिँ हुन्छ नि हाम्रो लगेजहरू बाँधिराखेको छ क्या, अनि एकदमै हुस्सु लागेको छ, हेर्न सक्नुहुन्छ मौसम चाहिँ एकदमै बिग्रिरहेछ। र साथीहरू, आजको यात्रा चाहिँ एकदम बवाल हुनेवाला छ। र हेर्नु
गाइज, यो होटलमा चाहिँ खानेकुराको दाम चाहिँ धेरै रहेछ क्या, त्यही भएर यो होटलमा केही नखानु होला, लास्ट महँगो छ।
साथीहरू, हामीले चाहिँ यहाँ फाइनली खाना खाइसक्यौँ र अब यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ एकदमै पहाडै पहाड भएको ठाउँ छ। अनि यहाँ चाहिँ हामीले खाना खाएको र हाम्रो सोल्टाले पनि यहाँ मधु चपाउन आँट्दै हुनुहुन्छ भने यस्तो छ क्या यहाँको नजारा भनेको चाहिँ। सायद अब चाहिँ रातिको 10 बजीतिर त्यहाँ पुगिन्छ होला बिर्तामोड झापा। हेर्न सक्नुहुन्छ।